सम्माननीय सभामुख महोदय, 2081-82 को विनियोजन विधेयकको सैद्धान्तिक पक्षमा छलफल गरिरहेका छौँ। बजेट केवल प्राविधिक विषय मात्र होइन, यो त जनताको जीवन पद्धति हो। बजेटले नागरिकसँग प्रत्यक्ष सम्बन्ध गाँस्न सक्नुपर्दछ। नागरिकले यो बजेट मेरो लागि आएको हो भनेर महसुस पनि गर्न सक्नुपर्छ। यो बजेटले साँझ बिहानको जो धौधौ गर्ने परिवारले के पायो? कहिले महिना पुग्लाएर सरकारले दिएको भत्ता बुझेर आफूलाई चाहिने सामानको जोहो गरौँला भन्ने अग्रजले के पाए? घरमै बसेर 24 घन्टामा 18 घन्टा काम गर्ने एउटी गृहिणीले के पाइन्? देशका युवा युवतीले के पाए? देशका कर्णधार विद्यार्थीले के पाए? राष्ट्रसेवक कर्मचारीले के पाए? रात दिन मजदुरी गरेर खाने वर्गले के पाए? शिक्षक, प्राध्यापक, डाक्टरले के पाए? उद्योग व्यवसायीले के पाए? समष्टिमा सम्पूर्ण नेपाली जनताले यो बजेट मेरो लागि हो भन्ने अनुभूति गर्न सके कि सकेनन्? सभामुख महोदय, कुनै पनि राष्ट्र सीमाले भूगोल हुन सक्छ, तर सम्पूर्णतामा राष्ट्र त्यसभित्र बसोबास गर्ने जनताहरू नै हुन्। हामीले गर्ने हरेक कार्य तिनै जनतालाई केन्द्रमा राखेर गर्नुपर्छ। अर्थमन्त्रीज्यूले यसलाई वाचन गरिरहँदा मैले यही कोणबाट गहिरेर सुने। तत्पश्चात यो किताब दोहोऱ्याइ तेह्राइ पढेँ पनि। मिलाएको गद्य शैली जस्तै सुन्दा त राम्रै लाग्यो, तर जति गहिरेर अध्ययन गरेँ त्यति यो बजेटमा गर्नको लागि भन्दा भन्नको लागि योजनाहरू राखेको अनुभूति गरेँ। गरिब घरको अभिभावकले परिवारको सदस्यलाई सन्तुष्टि राख्न जति गाह्रो हुन्छ त्यति नै गाह्रो विषय हो हाम्रो जस्तो देशमा बजेटद्वारा सबैलाई, सबै क्षेत्रलाई समान न्याय गर्न, त्यो म बुझ्दछु। यही भाव अघिल्लो बजेट प्रस्तुत हुँदा समेत मैले संसद समक्ष राखेको हुँ। तर विभिन्न कष्टका बावजुद परिवारका हरेक सदस्यप्रति जसरी अभिभावकको समान भाव र व्यवहार रहन्छ, जनता पनि आफ्नो सरकारबाट त्यही चाहन्छ। सरकार जति नै परिवर्तन भए पनि कार्यक्रम र योजना व्यक्ति र दलको नभएर देशको भएको कारणले त्यसको निरन्तरता हुनुपर्छ, जुन यो बजेट वाचनमा सुन्न र यो किताबमा देख्न सकिनँ। एउटा कुरा सत्य हो, राम्रो बजेट त्यसको सफलतापूर्वक कार्यान्वयनको लागि सरकारको स्थिरता प्रमुख शर्त हो। या स्थिर शासनको खोजी गर्दै गर्दा संविधान बनाउने क्रममा विभिन्न कोणबाट प्रशस्त छलफल गर्यौँ। निर्वाचित भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने, तत्पश्चात 1 वर्ष अघि अविश्वासको प्रस्ताव राख्न नपाउने भनेर राख्यौँ। तर सभामुख महोदय, अविश्वास पो राख्न नपाउने त विश्वासको मत त वर्षमा जतिपल्ट पनि लिन सकिन्छ भनेर परिभाषित पनि गर्यौँ। त्यसैको फलस्वरूप आज बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने मन्त्रीले नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्न पाउनु भएन। सरकार परिवर्तन पश्चात यो जिम्मेवारी वर्तमान अर्थमन्त्रीजीको काँधमा आएको छ। सभामुख महोदय, सत्ता घटकका नेता र मान्यज्यूहरूले भने जस्तै अर्थमन्त्री एवं उहाँको पार्टीको गन्ध आउने बजेट त बनेन। यो प्रश्न गर्ने ठाउँहरू प्रशस्त छ। होइन भने सीता दाहालज्यूलाई सम्मान गर्न सक्ने यो सरकारले देशको मात्र होइन एसियाकै पहिलो निर्वाचित महिला मन्त्री द्वारिका देवी ठकुरानीलाई किन सम्झन सकेन? नाम मात्र होइन, बजेट समेत किन काटिएर आयो? संविधान बनाउँदा धेरै छलफल भएर निर्केल भइसकेको एउटा शब्द हो सभामुख महोदय, जनयुद्ध फेरि यो बजेटमा समावेश गराउन आपत्तिजनक भएन र? सत्तामा सहभागी सबै दलहरूलाई यो मेरो प्रश्न हो। सभामुख महोदय, कृषिको लगानी दशक 7 प्रदेशमा 7वटा फरक प्रकृतिको योजना, गण्डकी आर्थिक त्रिभुव परियोजना, रिटर्निङ उद्यमशीलता कार्यक्रम, आगामी आर्थिक वर्ष महिलामा लगानी वर्ष, प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम, बर्थिङ र वेडिङ सेन्टर, सहकारी पीडितको लागि 5 लाख 16 लाख पर्यटन भित्राउने गलैचा करिडोर, घरेलु मदिरा उत्पादन, ब्रान्डिङ, बजारीकरण तथा बिक्री गर्न कानुनी व्यवस्था मिलाउने, 5 लाख परिवारलाई जग्गाधनी पूर्जा, औषधीय प्रयोगको लागि गाँजाको खेती कानुनी व्यवस्था गर्ने, युवाहरूलाई बिना धितो ऋण, यहाँ लेखेका केही विषयहरू हुन्। सभामुख महोदय, तर ऋण लिएर तलब खुवाउनु पर्ने, विनियोजित बजेट समयमा खर्च हुन नसक्ने, असारै विकास देखाउनु पर्ने, अन्तिम समयमा रकमान्तरण गरेर रातो किताबमा परेका योजनाभन्दा फरक ठाउँमा खर्च गर्ने यो प्रचलन कसैबाट छुपेको छैन। यसै गरी 2080 र 81मा आएको बजेट कार्यक्रम योजना खोज्ने हो भने आज अलपत्र छ। पार्टी अनुसार पपुलर हुनको लागि नयाँ योजना थप्दै जाने, त्यतिले नपुगेर अर्थ मन्त्रालयमा नै बिना शीर्षक ठुलो रकम राख्नुपर्ने कारण के हो? के यसै गरी बन्छ समृद्ध नेपाल, सुखी नेपाली? सभामुख महोदय, अर्थमन्त्रीज्यूले यसको जवाब पक्कै पनि दिनुहोला। राजस्व यहाँ भने जति उठ्ने आधार देखिँदैन, जति उठ्छ त्यति अनि आन्तरिक अनि बाह्य ऋणले यो योजना कार्यान्वयन गर्न सक्छौँ भन्नु मनको लड्डु घिउसित खानु बराबर हो। कार्यक्रम कार्यान्वयन गर्नुभन्दा भन्नुको लागि र प्रचारको लागि हो भनेर यसभित्रको एउटा मात्र कार्यक्रमको म उदाहरण दिन्छु, धेरै समय छैन। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम बजेट 10 करोड, 753 पालिकामा कति पर्छ? एउटा पालिकामा केही हजार, 13,280। 6,743 वडामा कति पर्छ?
केही सय 1483। कृषिमा लगानी दशक वर्ष भन्दै गर्दाखेरि योजनामा त आयो, पपुलर बजेट पनि बन्यो होला, तर बजेट किन काटियो? काटिएको बजेटले कृषिको लगानी दशकको परिकल्पना कसरी पुरा गर्न सकिन्छ? यो भन्दै गर्दा म सुदूरपश्चिमको कैलाली जिल्लाको हुँ। अत्यन्तै उर्वर छ सभामुख महोदय त्यहाँको जमिन, तर सधैँभरि बाढले लगाएका किसानको जमिनहरू नोक्सान गर्छ। चैते धान लगाउनुपर्छ त्यहाँ, केरा खेती गर्नुपर्छ त्यहाँ, उखु खेती गर्नुपर्छ त्यहाँ, अनि विभिन्न राम्रा राम्रा ठाउँहरू छन् पर्यटकीय दृष्टिकोणले। त्यो क्षेत्रको लागि यो बजेटमा मैले पाना पाना पल्टाएर हेरेँ, त्यसको लागि कुनै कार्यक्रम देखिनँ। लगानी दशक वर्ष भनेर मात्र त हुँदैन नि, के गर्यो त त्यो क्षेत्रका जनता? चैते धान वर्षाको त सबै बुढाएर लैजान्छ। चैते धानको लागि ल कैलाली ल कञ्चनपुरलाई मात्र पनि हेर्नुभयो, गर्नुभयो, राम्रो खेती गर्नुभयो भने देशभरिलाई खान पुग्छ। तर यहाँ देखिन सभामुख महोदय, एउटा कुरा भन्न चाहन्छु। टिकापुरको नाम सबैले सुन्नुभएकै होला। त्यहाँको व्यवस्थित टाउन प्लान, अहिले पनि औद्योगिक हब, IT hub बनाउन सकिने गरी छुट्याएको जमिन, राजा महेन्द्रले आफू बिरामी पर्दा समेत त्यहीबाट शासन सत्ता चलाएको टिकापुर पार्क, जहाँको तापक्रम बाहिरभन्दा 2 डिग्री कम हुन्छ, सतीदेवको नामले परिचित सती बजारमा स्थित पूर्वाभिमुख पौराणिक शिव मन्दिर, कर्णाली जलाशय विकासका पूर्वाधार सबै छ यो क्षेत्रमा। कमी छ त नेतृत्वको दृष्टि र अपनत्वको। पटक पटक जानुभएको छ नेतृत्व अन्य कामको लागि, तर यो कुरालाई महसुस गर्ने एकपल्ट सबैलाई निमन्त्रणा गर्छु मेरो टिकापुरमा। सायद त्यसपछि यो क्षेत्र वञ्चितमा पर्दैन कि बजेट विनियोजनमा। यी सारा कार्यक्रमहरूको कार्यान्वयन गर्ने कर्मचारीहरूको तलब किन बढाउन सकेन यसपालिको सरकारले? तलब त बढाएन बढाएन, रात दिन खट भनेर भनिरहेका छौँ, किन गर्न सकेन? केही न केही रासन शासन, केही न भत्ता त बढाइदिएको भए त्यो पनि गर्न सकेन। युवाहरूलाई स्वदेशमा राख्ने भनेर भनिरहेका छौँ, तर युवाहरूलाई विदेश जानको लागि हामीले बिना धितो ऋण दिने परिकल्पना पनि गरेका छौँ। बजेट आफैमा दुई अर्थी लाग्ने किसिमको छ। मलाई लाग्छ अन्तिममा आउँदासम्म परिपाटी त छैन, तर सच्याउनुहुन्छ होला। छलाङलाई मार्ने अहिलेको सरकार यसमा पनि छलाङ मार्छ होला भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।